तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट बोलको गीतलाई युट्युबबाट हटाएका छन्। यो गीतलाई प्रतिबन्ध लगाउने समाचार आइरहेको बेला यो गीत हटाइएको छ। देशमा व्याप्त भ्रष्टाचारलाई व्यङ्ग्य गर्दै उस्तै शब्द रचना सहित भिडियो तयार पारिएको थियो। देशका नेतादेखि लिएर कर्मचारीसम्मलाई व्यङ्ग्य गर्दै बनेको यस गीतले सर्वसाधारणको समस्यालाई चित्रण गर्दै तयार पारिएको यस गीतलाई गायक शर्माले युट्युबबाट हटाएका छन्। उनले यस गीतलाई हटाउँदै गर्दा फेसबुक मार्फत यस गीतलाई अझै परिमार्जन गर्दै फेरि ल्याउने लेखेका छन्। वाइट बडी काण्ड, 33 किलो सुन काण्ड लगायत प्रधानमन्त्री ओली, राष्ट्रपति विद्यादेवी भण्डारी र अन्य धेरै विषयदेखि कर्मचारीसम्मलाई कडा व्यङ्ग्य गरिएको थियो। काम केही नगरेको, ठुला ठुला भाषण मात्र गरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन चलेको जस्ता कडा शब्द गीतमा प्रयोग गरिएको थियो। गीतमा समावेश केही शब्दहरूमा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले असन्तुष्टि देखिएको शब्दहरू परिमार्जन गरी फेरि यो गीत ल्याउने भनी फेसबुक मार्फत लेखेका छन्। आफू कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत नबनाएको र कुनै राजनीतिक दल या संस्थासँग आफ्नो कुनै किसिमको पूर्वाग्रह नरहेको भन्दै स्पष्ट पार्दै भिडियोलाई बन्द गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिकलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन शब्द असन्तुष्टि देखियो म ती शब्दलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भनी सम्झेको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू, मेरो अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न गर्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। पशुपति शर्मा।